हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पछिल्ला केही वर्षदेखि नेपाली महिलाहरूमा प्रजनन समस्या बढ्दो छ। स्त्रीरोग विशेषज्ञको सल्लाह बिनै आफू खुसी औषधि सेवन गर्ने प्रवृत्तिले गर्दा पनि स्त्रीरोग सम्बन्धी समस्या बढेको चिकित्सकहरूको निष्कर्ष छ। महिनावरी पर सर्ने, गर्भपतन गराउने जस्ता औषधि चिकित्सकको सल्लाह बिना जथाभावी सेवन गर्ने प्रवृत्ति बढेकोले पनि नेपाली महिलाहरूमा प्रजनन समस्या बढ्दा त्यसले सामाजिक मान्यतामा विचलन बढाउँदै लगेको छ। एक रिपोर्ट।
महिलाको नियमित महिनावारीलाई नेपाली समाजमा अझै पनि अन्धविश्वास र धार्मिक मान्यताहरूसँग जोडेर हेर्ने गरिन्छ। महिनावारी हुँदा छोइ छिटो गर्न नहुने, मन्दिर जान तथा पूजाआजा गर्न नहुने जस्ता अन्धविश्वासले गर्दा महिनावारी हुने दिनमा कुनै धार्मिक काम परे अथवा टाढा जानु परे महिलाहरू महिनावारी पर सार्ने औषधि खान बाध्य हुन्छन्। चिकित्सकको सल्लाह बिना आफू खुसी यस्ता औषधि खानु घातक हुने स्त्री रोग विशेषज्ञको भनाइ छ। महिनावारी पछाडि सार्न खाइने औषधि एक किसिमको हर्मोन वा स्टेरोइड हो। महिनावारी रोक्न वा पर सार्न खाइने दुई खालको औषधि उपलब्ध छ। एउटा प्रोजेस्टेरोन, यस अन्तर्गत नोरइथिस्टेरोन भन्ने औषधि साधारणतया प्रयोग हुन्छ भने अर्को कम्बाइन्ड पिल्स हुन्छ, जसमा इस्ट्रोजेन प्रोजेस्टेरोन मिसाइएको हुन्छ, जुन महिनावारी पर सार्न प्रयोग हुने औषधिको रूपमा बजारमा बिक्री वितरण भइरहेको छ। महिनावारी पर सार्ने औषधिहरूले मुटु रोग हुने सम्भावना बढाउने भएकोले पहिला नै जन्डिस भइसकेको 40 वर्ष नागेका महिलाहरू र धुम्रपान गर्ने महिलाहरूले चिकित्सकको सल्लाह बिना प्रयोग गर्न नहुने चिकित्सकले बताएका छन्।
हर्मोन औषधि प्रयोग गर्यो, बिचमा छोडिदियो, ब्लिडिङ हुन्छ, अब रोकिँदैन ब्लिडिङ, हैन? त्यसो भएर नसोधिकन, नजचाइकन, प्रेस्क्रिप्सन बिना खाने औषधिले त ठुलो समस्या ल्याएको छ। महिलाहरूको ब्लिडिङ हुने समस्यामा त यसले धेरै नै चाहिँ अप्ठ्यारो पारेको छ।
औषधि खाएर पर सारिएको महिनावारीमा रगत धेरै बग्छ, कसैलाई कम बग्ने पनि हुन्छ। महिनावारी अनियमित भई 15 दिनमै हुने वा 2 महिनासम्म नहुने पनि हुन सक्छ। त्यसैले यस्ता औषधिको प्रयोग गर्नु समस्या निम्त्याउनु हो। महिनावारी पर सार्ने लगायत चिकित्सकको सल्लाह बिना बिक्री वितरण गर्न नहुने धेरै औषधिहरू बजारमा बिक्री भइरहेको छ। नियामक निकाय कमजोर हुँदा यस्ता चिकित्सकको सल्लाह बिना बिक्री गर्न नहुने औषधिले समस्या बढाएको चिकित्सकहरूको भनाइ छ।
नियामक निकायहरूको कमजोरीले गर्दा मान्छेहरूले यसै बेचिरहेछन्। कुनै पनि औषधि ओभर the counter बेच्न पाइँदैन भने झन् यो त यसमा त इस्ट्रोजेन, प्रोजेस्टेरोन नाम गरेको हर्मोनहरू युज हुन्छ, यो त यत्तिकै बेच्न पाइँदै पाइँदैन नि, पाउनै हुँदैन। यो त पुरा भोलिदेखि बन्द गर्नुपर्छ यो।
चिकित्सकको सल्लाह बिनै आफू खुसी यस्ता औषधि सेवन गरेर रक्तस्राव नरोकिएपछि 30 देखि 40% बिरामी अस्पताल आउने गरेको स्त्री रोग विशेषज्ञहरूले बताएका छन्। यस्तो औषधिको प्रयोगले कतिपय अवस्थामा ज्यानै जाने हुँदा महिलाहरू आफै यसप्रति सचेत हुन र सम्हालिन अत्यन्त आवश्यक छ नै। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।